नमस्कार, यो हो ग्यालेक्सी न्युज। सुरुवातमा हेडलाइन्स। हिंसात्मक अभिव्यक्ति दिएकी भौतिक पूर्वाधार मन्त्री यादवविरुद्ध धनुषामा प्रदर्शन, पदबाट बर्खास्त गर्न माग। म्याग्दीमा नदीको बहाव नै परिवर्तन गरी गिट्टी बालुवा उत्खनन, तटीय क्षेत्रमा कटानको जोखिम, सम्झौता विपरीत उत्खनन हुँदा समेत स्थानीय प्रशासन मौन। डोल्पामा स्याउ खेती विस्तार भए पनि उत्पादन बढेन, बजारको अभाव र ढुवानीको समस्याका कारण किसानको घरमै स्याउ कुहिन थाल्यो। र नेपाल पुलिस क्लब आहा रारा गोल्ड कप फुटबलको क्वार्टर फाइनलमा सडन डेथमा पराजित भएपछि हिमालयन शेर्पा प्रतिस्पर्धाबाट बाहिरियो। अब न्युज विस्तारमा। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतलाई ज्यान मार्ने सम्मको हिंसात्मक अभिव्यक्ति दिएकी भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु यादवविरुद्ध धनुषामा प्रदर्शन भएको छ। युवा संघ धनुषाले शुक्रबार जनकपुर धाममा मन्त्री यादवविरुद्ध प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागी युवाले नरसंहारवादी मुर्दाबाद, रेणु यादवलाई मन्त्री पदबाट बर्खास्त गर, हत्यारा सरकार चाहिँदैन, मापसे सरकार मुर्दाबाद जस्ता नारा लगाएका थिए। कानून हातमा लिएर पदीय मर्यादा बिर्सदै हिंसात्मक अभिव्यक्ति दिएकाले मन्त्री यादवलाई प्रधानमन्त्री शेरबहादुर देउवाले बर्खास्त नगरे कडा आन्दोलनमा जाने युवा संघका कार्यकर्ताले चेतावनी दिएका छन्। माघ 5 गते बलिदानी दिवसका दिन रौतहटको गौरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री यादवले हिंसात्मक अभिव्यक्ति दिएकी थिइन्। उनको अभिव्यक्तिको सर्वत्र आलोचना भइरहेको छ। स्थानीय प्रशासन र सुरक्षा अधिकारीको मिले मतोमै बेनीमा नदी दोहन गरिएको छ। बेनी नगरपालिका स्थित म्याग्दी नदीको धार परिवर्तन गरी ढुङ्गा, गिट्टी र बालुवा उत्खनन गरिएको हो। उत्खननका कारण तटीय क्षेत्रमा कटानको जोखिम बढेको छ।
नदीजन्य वस्तु उत्खनन सम्बन्धी नियम, प्रारम्भिक वातावरणीय परीक्षण प्रतिवेदन र बेनी नगरपालिकासँग भएको सम्झौता विपरीत एक्साभेटर प्रयोग गरी नदी दोहन गरिएको छ। बेनी नगरपालिकाले सम्झौता विपरीत नदी उत्खनन भएको विषयमा जिल्ला अनुगमन समितिलाई जानकारी सहित कारबाहीका लागि पत्राचार गरे पनि सुनवाई भएको छैन।
बढी उत्खनन भएछ अथवा अब उपकरण हेभी इक्विपमेन्टहरूको प्रयोग गरेर उत्खनन गरिएछ भन्ने कुराहरू छ। त्यो विषयमा अनुगमन समितिलाई पनि नगरपालिकाले सायद पत्राचार गरिसकेको हुनुपर्छ, गइसकेको हुनुपर्छ र अनुगमन समितिले पनि यो विषयमा अनुगमन गरेको हुनुपर्ने हो। अहिले अनुगमन समिति र हाम्रो बिचमा खासै ऊ भएको छैन। एउटा बगर जे होस् उत्खनन गरेको अवस्था रहेछ।
नदीजन्य वस्तुको उत्खननमा एक्साभेटर लगायतका ठूला उपकरण प्रयोग गर्न नपाउने कानुनी व्यवस्था छ। सतहदेखि 92.97 सेन्टिमिटर गहिराईसम्म उत्खनन गर्न पाउने सम्झौता भए पनि 2 देखि 3 मिटर गहिरो हुने गरी खाडल बनाएर नदीजन्य वस्तु निकालिएको छ। अवैध उत्खनन जफत गर्ने कार्यमा सहयोग पुर्याए बापत कुल आम्दानीको 15% प्रोत्साहन उपलब्ध गराउने निर्णयसहित नगरपालिकाले जिल्ला प्रशासन र प्रहरी कार्यालयलाई जानकारी गराई समन्वय समितिलाई पत्र पठाएको थियो। पत्राचार गरेको 10 दिन भइसक्दा पनि अनुगमन गरिएको छैन। बगुवाखोला, अग्निखेत, डम्बरा, जोगीगाडे, चुत्रेनी सहित नदीका 9वटा स्थानबाट 17,760.15 घनमिटर नदीजन्य वस्तु उत्खनन र निकासीका लागि न्यूनतम 43,86,046 रुपियाँ मूल्य राखेर ठेक्का आह्वान गरिएको थियो। 44 लाख रुपियाँ कबोलेर पुस 23 गते ठेक्का सम्झौता गरेको बागलुङको जुम्ली निर्माण सेवाले भने सरकारवालासँग समन्वय गरेरै उपकरणको प्रयोग गरिएको बताएको छ।
म्यानुअली गरेर मेटेरियल निकालेर गर्नलाई असम्भवै भएको भएर अलिकति समन्वय चाहिँ हामीले गरेकै हो। समन्वय गरेर यसरी निर्माण योजनालाई नै प्राथमिकता दिने हिसाबले मेटेरियल निकालेर काम गरेका हौँ।
जिल्ला समन्वय समितिका प्रमुख, प्रमुख जिल्ला अधिकारी, सुरक्षा निकाय, वन डिभिजन कोष तथा लेखा नियन्त्रक कार्यालयका प्रमुख सम्मिलित अनुगमन समिति सदरमुकाम नजिकैको बगरमा भएको अवैध दोहनमा रमिते बनेको छ। अवैध उत्खननमा प्रयोग भएका उपकरण नियन्त्रणमा लिएर जरिवाना तिराउने अधिकार भए पनि समितिले बेवास्ता गरेको छ। ग्यालेक्सी फोकेका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।
कर्मचारीमा कोरोना भाइरसको संक्रमण देखिएपछि जिल्ला प्रशासन कार्यालय डडेलधुराले सार्वजनिक सेवा बन्द गरेको छ। कार्यालयमा कार्यरत धेरै कर्मचारीमा कोरोना भाइरसको संक्रमण पुष्टि भएपछि प्रशासनले आजदेखि नियमित सेवा बन्द गरेको हो। संक्रमित कर्मचारी होम आइसोलेसनमा छन्। कार्यालयमा कर्मचारी तथा सेवाग्राही बीचको नियमित र प्रत्यक्ष सम्पर्क हुने भएकाले कार्यालयको नागरिकता, नागरिकताको प्रतिलिपि, सङ्घ संस्था दर्ता तथा नवीकरण, नाबालक परिचय पत्र, राष्ट्रिय परिचय पत्र र राहदानी सम्बन्धी सेवा बन्द गरिएको प्रमुख जिल्ला अधिकारी मोहनराज जोशीले जानकारी दिए। शान्ति, सुरक्षा र मुद्दा सम्बन्धी अत्यावश्यक सेवा भने नियमित रहने उनले बताए। जिल्ला प्रशासन कार्यालय मकवानपुरले आइतबारदेखि कार्यालयबाट प्रवाह हुने अत्यावश्यक बाहेकका सबै सेवा बन्द गर्ने निर्णय गरेको छ। प्रशासन कार्यालयमा कार्यरत कर्मचारीमा कोभिड संक्रमण देखिएपछि माघ 9 गते आइतबारबाट माघ 14 गते शुक्रबारसम्म अत्यावश्यक बाहेकका सम्पूर्ण सेवा बन्द गर्ने निर्णय गरिएको हो। प्रशासनको निर्णयसँगै नयाँ नागरिकता, नागरिकता प्रतिलिपि, सङ्घ संस्था, नाबालक परिचय पत्र, राष्ट्रिय परिचय पत्र सेवा लगायत स्थगित भएको छ। तर शान्ति, सुरक्षा, विपद व्यवस्थापन, मुद्दा, राहदानी सम्बन्धी अत्यावश्यक सेवा स्वास्थ्यको मापदण्ड पूरा गरी नियमित हुने जिल्ला प्रशासन कार्यालयले जनाएको छ। म्याग्दीको बेनी अस्पतालको आकस्मिक सेवा बाहेकको सेवा बन्द भएको छ। चिकित्सक र स्वास्थ्यकर्मीमा कोभिड संक्रमण देखिएपछि माघ 9 गतेदेखि 15 गतेसम्मका लागि अस्पतालको सेवा बन्द गरिएको हो। अस्पतालमा कार्यरत 15 जना चिकित्सक र स्वास्थ्यकर्मी कोभिड संक्रमणबाट पुष्टि भएपछि आइसोलेसनमा छन्। बेनी अस्पताल व्यवस्थापन समितिका अध्यक्ष बेलबहादुर कटुवालले एक हप्ताका लागि फिभर क्लिनिक र आकस्मिक बाहेकका सेवा बन्द गरिएको जानकारी दिए। 50 शैय्या क्षमताको बेनी अस्पतालले हाल 64 शैय्या बराबरको सेवा दिइरहेको छ। अस्पतालमा कोरोना संक्रमितको उपचारका लागि 20 शैय्या क्षमताको एसडीयू सहितको आइसोलेसन सञ्चालनमा छ। म्याग्दीमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 150 पुगेको छ। कोरोना संक्रमण बढ्दै गएपछि धनुषामा मास्क नलगाउनेलाई स्थानीय प्रशासनले जरिवाना तिराउने भएको छ। जिल्ला प्रशासनले मास्क नलगाउनेलाई 100 रुपैयाँ जरिवाना तिराउने भएको हो। संक्रमण बढ्दै गए पनि सर्वसाधारणमा मास्क नलगाउने प्रवृत्ति देखिएपछि स्थानीय प्रशासनले कडाई गर्ने भएको हो। धनुषाका प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेलले जिल्लामा मास्क लगाउन 2 दिन चेतनामूलक कार्यक्रम आयोजना गरिएको बताए। शुक्रबार र शनिबार चेतनामूलक कार्यक्रम गरिने र त्यसपछि पनि मास्क नलगाउनेबाट जरिवाना असुल गरिने उनले जानकारी दिए। आज जनकपुरमा उद्योग वाणिज्य संघले स्थानीय जनक चोकमा स्टल नै लगाएर मास्क वितरण गर्दै जनचेतना जगाउन माइकिङ समेत गरेको छ। ग्यालेक्सी प्रदेश न्युज जारी छ, अहिलेलाई ब्रेक। अब बाँकी न्युज। कर्णालीको डोल्पा स्याउ खेतीका लागि अनुकूल मानिन्छ। डोल्पाको तल्लो र मध्य भाग धेरै स्याउ उत्पादन हुने क्षेत्रमा पर्छन्। किसानले ती क्षेत्रमा स्याउ खेती विस्तार गरेका छन्, तर उत्पादन भने बढेको छैन। मौसममा देखिएको परिवर्तन र सिँचाइको अभाव तथा बजारीकरणमा देखिएको समस्याका कारण उत्पादनमा ह्रास आएको हो।
समुद्री सतहबाट 1800 मिटरदेखि 7000 मिटर अग्लो भूभाग रहेको डोल्पामा किसानले ठाउँअनुसार स्याउ खेती विस्तार गरेका छन्। तर पछिल्लो समय जुन अनुपातमा स्याउ खेतीको विस्तार भएको छ त्यस अनुसार उत्पादन भने बढ्न सकेको छैन। उत्पादकत्वमा कमी आएपछि किसानले स्याउबाट अपेक्षा अनुरूप फाइदा लिन सकेका छैनन्। मौसममा आएको परिवर्तन, बेमौसमी वर्षा र अन्य रोगका कारण कलिलैमा फल झर्ने गरेकाले उत्पादन कम भएको हो। आय आर्जनको मुख्य स्रोत स्याउ खेती खस्किँदै गएपछि किसान समस्यामा छन्।
स्याउ त अब त्यही 8-10 लाख हुने हो। अब त्यही यताउता बोकी बोकी एयरपोर्टमा बोकी बोकीकन त्यही 2-4 लाखको बिक्री हुन्थ्यो बाबु। अहिले त त्यो पनि भएन, धेरै फल्यो, मसिनो फल्यो।
अनि सब स्टोरमै छन् बाबु, अहिलेसम्म ती कुहिया छन्। अनि त्यो 1-2 लाख रुपियाँको बिक्री गऱ्यौँ। अरू सबै त्यस्तै छ बाबु, सबै खतम खाने स्याउ।
डोल्पाको मुड्केचुला, जगदुल्ला, काइके गाउँपालिका तथा त्रिपुरा सुन्दरी र ठुलीभेरी नगरपालिका क्षेत्र स्याउ उत्पादन हुने क्षेत्र हुन्। स्याउका बिरुवा समेत उत्पादन हुने यस क्षेत्रमा भण्डारण केन्द्र नहुँदा उत्पादित स्याउ बजारसम्म पुर्याउन कठिनाई भएको छ। बोटबाट टिपेका स्याउ कोठामै कुहिन थालेको किसानको गुनासो छ। यातायात सुविधा नपुगेको अधिकांश क्षेत्रबाट पैदल मार्ग हुँदै बजारसम्म स्याउ लैजान सम्भव छैन। हवाई मार्गबाट ढुवानी महँगो हुने भएकाले पनि उत्पादित स्याउ त्यसै खेर जाने अवस्था छ।
स्याउ त अब छ 40 बुटासम्म, बजार नजिक छैन अनि आम्दानी पनि कमै छ। अब बजार टाढा हुनाले केही बेच्ने उ गर्ने ठाउँ पनि छैन, त्यति केही हामीलाई अब गाह्रो छ। केही कमाइ दमाइ पनि छैन, कहिले पानी पर्छ कहिले पर्दैन, त्यति फल्दा पनि फल्दैन, फलेको पनि त्यति बेच्ने ठाउँ पनि छैन।
किसानले असोजमा टिपेका स्याउ अहिलेसम्म बिक्रीका लागि बजार लैजान सकेका छैनन्। स्याउ बिक्रीका लागि जिल्लामै ठूलो बजार नभएको र बाहिर लैजान ढुवानी समस्या भएको उनीहरू बताउँछन्। जिल्ला कृषि विकास कार्यालयले ढुवानीका लागि अनुदान र बजारको लागि सहजीकरण गर्ने भने पनि कार्यान्वयन भएको छैन।
र यहाँसम्म यहाँबाट अब तलतिर अब जस्तै सुर्खेत अनि नेपालगञ्ज, काठमाडौँतिर स्याउ ढुवानी गर्नको लागि हामीले ढुवानीमा अनुदान दिने गरेका थियौँ। र यो गएको उसमा चाहिँ यो 77-78 आर्थिक वर्षमा 77-78 चाहिँ हामीले दिएको थियौँ। कतिपय ढुवानीहरू गरेर लगे कृषकहरू तल बिक्री वितरण गरे, ठिकै अब मुनाफा कमाएर आए कृषकहरूले।
डोल्पामा 422 हेक्टर क्षेत्रफलमा स्याउ खेती गरिन्छ। वार्षिक 3296 मेट्रिक टन स्याउ उत्पादन हुने यस क्षेत्रमा प्रति हेक्टर 8 मेट्रिक टन उत्पादकत्व छ। यहाँ रोयल डेलिसेस, रेड डेलिसेस र गोल्डेन गरी 3 जातका स्याउ फल्छन्। ग्यालेक्सी फोकेका लागि डोल्पाबाट टेकबहादुर शाहीको रिपोर्ट।
झरी पर्दा धुलौटे कोठाभित्र कोचिने र घाम लाग्दा खेतको गरामा पर्ने गरेका कलिला बालबालिकाले गतिलो ओत पाएका छन्। बागलुङको निसीखोला गाउँपालिकाको चिवा खोलामा रहेको प्रभा माविको स्वरूप बदलिएको हो। प्रभा माविका विद्यार्थीले अहिले सुविधा सम्पन्न भवनमा कक्षा कोठा व्यवस्थापन सहित सहज पठन पाठनको वातावरण पाएका छन्। यो विद्यालय अहिले गाउँपालिकाकै नमुना विद्यालयको स्वरूपमा बदलिँदै गएको छ।
बाल्यकालमा भुइँमा बसेर पढेका नानीहरू त्यही स्कुलको कक्षा 12मा पढ्न थालेका छन्। आफूले भोगेको दुःख र दर्दपछि एकाएक फेरिएको भौतिक पूर्वाधारमा अहिले रमाउँदैछन्।
पहिलाखेरि पर्व माध्यमिक विद्यालयमा कक्षा कोठाको भवनहरू कम थियो, जसकारण हामी गिरनमा र खेतमा गएर पढ्न बाध्य थियौँ। शिक्षकहरूको अभाव थियो, जसकारण 1-2 घन्टी पढेर घर जान बाध्य थियो। अहिले यस संस्थाले सहयोग गरेदेखि पुनः भवनमा बस्न पाएका छौँ र पुनः शिक्षकहरूको सहयोगले पुनः 10 to 4 सम्म क्लासमा पढ्न र बस्न पाएका छौँ।
विद्यालय भवन बनेसँगै शैक्षिक गुणस्तर वृद्धिको लक्ष्य प्रमुख रहेको विद्यालयका प्रधानाध्यापक बताउँछन्।
हामीले एउटा खुड्किलो चाहिँ भौतिक संरचनाबाट हामी माथि उक्लेकै छौँ अहिले र अब हाम्रो अझै बढी चुनौती हामीसँग थपिएको छ। हामीलाई शैक्षिक गुणस्तर वृद्धि गर्न छ। बोर्डिङमा गएका बच्चाहरू पनि फर्केर विद्यालय आउने क्रम जारी छ। अन्यत्रका प्राविहरूबाट पनि बच्चाहरू यहाँ भर्ना हुन आउने क्रम जारी छ र करिब योभन्दा अगाडिको 550 जना विद्यार्थीबाट पछाडि अहिले चाहिँ हामी 675 जना विद्यार्थी हामीले अघिल्लो शैक्षिक सत्रमै जोडेका थियौँ र अहिले पनि करिब त्यति विद्यार्थीहरू हामीसँग छन्।
ब्रिटिस गोर्खा ट्रस्ट र गाउँपालिकाको 2 करोड लगानीमा 13 कोठे भवन ठडिएपछि विद्यार्थीलाई पठन पाठन सहज भएको छ। अहिले कार्पेट सहितको कक्षा व्यवस्थापन छ। आधारभूत तह र मावि तहका लागि छुट्टा छुट्टै लाइब्रेरी छ। शिक्षकलाई तालिम र विज्ञान प्रयोगशालाको थप तयारी भइरहेको छ। यसरी सहयोग गर्ने दार्ती निकाय नभेटिएको भए अझै वर्षौंसम्म उस्तै अवस्था गुजार्नुपर्ने बाध्यता हुन्थ्यो।
यो जब हामीले संरचना बनाइसकेपछि यहाँ विद्यार्थीको सङ्ख्या पनि बढेको स्थिति हो र अहिले उहाँहरूले चाहिँ त्यति मात्र नभएर चाहिँ यो इसिडीदेखि कक्षा 5 सम्म चाहिँ उहाँहरूले चाहिँ क्लास व्यवस्था यो जति बनाउनु भएको छ उहाँहरूको पुरै उहाँहरूको हाम्रो चाहिँ केही एउटा एक पैसा पनि परेको छैन। त्यो भएर शैक्षिक गतिविधिमा नि असाध्यै चाहिँ टेवा पुगेछ र अब चाहिँ हाम्रो चाहिँ यही तपाईँको चाहिँ लाइब्रेरी यति राम्रो लाइब्रेरी बनाइदिनु भएको छ। अब कम्प्युटर ल्याब र चाहिँ साइन्स ल्याब पनि बनाइदिनु भन्नुभएको छ र असाध्यै यस राम्रो सपोर्ट पाएको चाहिँ अवस्था हो।
भवन निर्माणमा सहयोग गर्ने दार्ती निकाय वेलफेयर ट्रस्टसँग जोडिएका बेलायती नागरिक हुन् विश्व साइकल यात्री रब अबरेनर्भी। एक वर्षअघि निसी खोला आएका रब हिउँमा थुनिएका थिए। स्कुल व्यवस्थापन समितिका अध्यक्ष साईले उद्धार गर्न मद्दत गरेपछि त्यही गुणको बदलामा रबले सुविधा सम्पन्न भवन दिएका हुन्। स्कुल भवन बनेपछि सम्मानित बनेका रबले आफ्नो साइकल समेत स्कुललाई हस्तान्तरण गर्दै अब परिवारसहित गाडीमै आउने र थप सहयोग गर्ने वचन दिए।
Trust, the money, the paisa would not be here, would not arrive here. So Deva Dhanyavad, Gurkha Welfare Trust.
अनि गोर्खा वेलफेयर ट्रस्टले चाहिँ यहाँ फिल्डमा आएर हामीले भवन निर्माण गर्न सफल भयौँ, सम्पन्न गर्न सफल भयौँ। त्यसैले सिडब्ल्युटीलाई पनि धन्यवाद दिन चाहन्छु।
So I said I'd come back with my Shrimati and my Chinta Choiru, but I will not be cycling.
र अर्को पालि 2 वर्षपछि आउँदाखेरि चाहिँ आफ्नो परिवारसहित आउनुहुँदा चाहिँ उहाँ चाहिँ साइकल गरेर चाहिँ आउनुहुँदा अरे अब चाहिँ।
साइकल यात्री रब र स्थानीय ब्रिटिस आर्मीमा कार्यरत हमाल दुवैले यो भवन निर्माणमा एकसाथ सहयोग गरे। कक्षा 12 सम्म पढाइ हुने यो विद्यालयमा अब उच्च शिक्षाको तयारी भइरहेको छ। 2080 सालसम्म यहाँ क्याम्पस सञ्चालन गर्ने व्यवस्थापन समितिको तयारी छ। ग्यालेक्सी फोकेका लागि बागलुङको गलकोटबाट राम सुवेदीको रिपोर्ट।
2 वर्षदेखि बन्द रहेको रामेछापको एकमात्र शल्यक्रिया सहितको प्रसुति सेवा अझै सञ्चालनमा आउन सकेको छैन। जिल्ला सदरमुकाम मन्थलीबाट सञ्चालित शल्यक्रिया सहितको प्रसुति सेवा जनशक्ति अभाव देखाएर 2 वर्षअघि बन्द भएको थियो। प्रसुति सेवा बन्द भएपछि गर्भवती र सुत्केरी महिला समस्यामा परेका छन्। साउन यता मात्रै शल्यक्रियाबाट प्रसुति गराउनु पर्ने 71 जना बिरामीलाई अन्यत्रै रेफर गरिएको छ।
हामीले टोटल 67 जना रेफर भयो अहिलेसम्म चाहिँ होइन। अब सियुएनसी साइट भएको भएदेखि चाहिँ 67 जना पनि यहीँ हुन्थ्यो कि डेलिभरी। अब सियुएनसी नभएर चाहिँ हामीलाई नर्मल डेलिभरी गर्न पनि एकदमै गाह्रो भएको छ। कति केस त अब नर्मल डेलिभरीमा पनि कम्प्लिकेटेड केसहरू आइदिन्छ, भ्याकुम डेलिभरी हुन्छ, पिपिएचहरू हुन्छ, त्यति बेला चाहिँ एकदमै गाह्रो हुन्छ काम गर्नको लागि।
स्वास्थ्य केन्द्रमा शल्यक्रियाको लागि आवश्यक सबै भौतिक सुविधा उपलब्ध छ, तर विशेषज्ञ चिकित्सकको अभाव देखाएर सञ्चालनमा ल्याइएको छैन। शल्यक्रियाको लागि 5 जना जनशक्ति चाहिने भए पनि ल्याब र कार्यालय सहयोगी मात्रै छन्। एमडीजीपी चिकित्सक, एनेस्थेसिया र ओटी नर्स उपलब्ध नहुँदा सेवा सञ्चालनमा समस्या आएको स्वास्थ्य केन्द्रले जनाएको छ।
हरेक आर्थिक वर्षमा चाहिँ एउटा बजेट निर्धारण गरेर ल्याएको हुन्छ, जसमा चाहिँ एउटा सियुएनसी गर्ने डक्टर एमडिजिपी भन्छ अथवा दुईजना एएसबिए भन्छ, त्यस्तै गरेर एकजना चाहिँ ओटी नर्स भनेर भन्छ, त्यस्तै गरेर एकजना ल्याबमा कार्यरत हुन्छ, एकजना एनेस्थेसिया सहायक हुन्छ, अर्को चाहिँ कासा हुन्छ। त्यो मध्ये चाहिँ अहिले हाम्रो यसमा चाहिँ ओटी नर्स, डक्टर र एनेस्थेसिया चाहिँ हुनुहुन्न र तर त्यो शीर्षकबाट सियुएनसीको शीर्षकबाटै चाहिँ आउनुहुने ल्याब र कासा चाहिँ हुनुहुन्छ। फेरि त्यो दुईजनाले चाहिँ स्यालेरी खाइराख्नु भएको छ।
शल्यक्रिया सेवा सञ्चालन गराउने जिम्मेवारी नगरपालिकाको भए पनि त्यसतर्फ चासो दिइएको छैन। सेवा बन्द भएपछि रामेछाप, दोलखा, सिन्धुली, ओखलढुङ्गा लगायत जिल्लाका गर्भवतीले जटिल अवस्थामा शल्यक्रिया सहितको सुत्केरी सेवा पाउनबाट वञ्चित भएका छन्। कैलालीमा प्रहरीले नै पसलबाट मोबाइल चोरी गरेका छन्। धनगढीमा रहेको ग्लोबल मोबाइल ग्यालरीबाट प्रहरीले नै मोबाइल चोरीको भिडियो सार्वजनिक भएको छ। सीसी क्यामेराको भिडियो रेकर्डको आधारमा चोरी गर्ने प्रहरीको पहिचान खुलेको हो। चोरीमा संलग्न प्रहरी हवलदार होम बहादुर माल र प्रहरी जवान भरत सिंह बुडाललाई नियन्त्रणमा लिई चोरी मुद्दामा अनुसन्धान भइरहेको छ। प्रहरीले हिजो उक्त मोबाइल पसलबाट लागू औषध सहित 3 जनालाई पक्राउ गरेको थियो। ग्यालेक्सी प्रदेश न्युज अझै जारी छ। अहिलेलाई पुनः ब्रेक। अब बाँकी न्युज। बागमती प्रदेश सरकारले श्वेतपत्र जारी गर्ने भएको छ। मन्त्री परिषद बैठकले सरकार गठन भएदेखि हालसम्मको समीक्षा गर्दै श्वेतपत्र जारी गर्ने निर्णय गरेको हो। प्रदेश सरकारले हालसम्म गरेको कामको अनुभवसहित प्रगति, कमी कमजोरी र वर्तमान अवस्थालाई समेटेर श्वेतपत्र जारी गर्न लागेको प्रवक्ता कृष्ण प्रसाद शर्मा खनालले जानकारी दिए।
अवधिमा प्रदेश सरकारले गरेका काम, अनुभवको समीक्षा र यसबाट शिक्षा लिएर आगामी दिनमा थप सुधारका कार्यहरू चाल्नुपर्ने भएकोले विगतको नीति, कार्यक्रम, बजेट लगायतका विषयहरूमा भएको प्रगति, चुनौती, कमी कमजोरी आदिलाई समेटी श्वेतपत्र तयार गर्नको लागि एक उच्चस्तरीय समिति हामीले निर्माण गर्ने कुरा गरेका छौँ।
श्वेतपत्र जारी गर्न आर्थिक मामिला तथा योजना मन्त्री शालिग्राम जमकट्टेलको संयोजकत्वमा श्वेतपत्र लेखन समिति समेत निर्माण गरिएको छ। मुख्यमन्त्री राजेन्द्र पाण्डेको संयोजकत्वमा उच्च स्तरीय अनुगमन समिति निर्माण गरिएको छ। मन्त्री परिषद बैठकले मन्त्रालयको कर्मचारी संगठन संरचना र दरबन्दी समेत स्वीकृत गरेको छ। सुक्खा पहिरो खसेपछि अवरुद्ध बनेको नारायणगढ मुगलिङ सडक खण्ड खुलेको छ। इच्छा कामना गाउँपालिका स्थित टोपो खोला नजिकै सुक्खा पहिरो खसेपछि अवरुद्ध बनेको सडक पहिरो पन्छ्याएपछि सञ्चालनमा आएको हो। बिहान 11 बजेदेखि सडक सञ्चालन गरिएको ट्राफिक प्रहरी चितवनले जनाएको छ। बाटो खुलेसँगै अलपत्र परेका सवारी साधन र यात्रु गन्तव्यतर्फ लागेका छन्। बिहान 2 बजेदेखि सुक्खा पहिरो खसेपछि सडक अवरुद्ध बनेको थियो। आहा रारा गोल्ड कप फुटबल प्रतियोगितामा नेपाल पुलिस क्लबले हिमालयन शेर्पालाई सडेन डेथमा पराजित गरेको छ। पोखरा रङ्गशालामा निर्धारित समयको खेल 1-1 को बराबरीमा सकिएपछि खेल अतिरिक्त समयमा प्रवेश गरेको थियो। अतिरिक्त समयमा पनि कुनै गोल नहुँदा खेलको निर्णय पेनाल्टी सुटआउटमा पुगेको थियो। पेनाल्टी सुटआउटमा पुलिसले हिमालयन शेर्पालाई 6-5 गोल अन्तरले पराजित गरेको हो। यसअघि पहिलो हाफ गोल रहित बराबरीमा सकिएको खेलको दोस्रो हाफमा पुलिसका निर कुमारले गोल गर्दै अग्रता दिलाएका थिए। तर हिमालयन शेर्पाका कप्तान विश्वास श्रेष्ठले गोल गर्दै खेल 1-1 को बराबरीमा ल्याएका थिए। सडन डेथमा हिमालयन शेर्पालाई पराजित गरेसँगै नेपाल पुलिस क्लब क्वार्टर फाइनलमा प्रवेश गरेको छ। अन्तिम आठमा अब पुलिसले मनाङ मर्स्याङदीसँग खेल्नेछ। आजको खेलमा नेपाल पुलिसका Roshan Khadka man of the match घोषित भए। ग्यालेक्सी प्रदेश न्युज सक्नु अघि हेडलाइन्स। हिंसात्मक अभिव्यक्ति दिएकी भौतिक पूर्वाधार मन्त्री यादवविरुद्ध धनुषामा प्रदर्शन, पदबाट बर्खास्त गर्न माग। म्याग्दीमा नदीको बहाव नै परिवर्तन गरी गिट्टी बालुवा उत्खनन, तटीय क्षेत्रमा कटानको जोखिम, सम्झौता विपरीत उत्खनन हुँदा समेत स्थानीय प्रशासन मौन। डोल्पामा स्याउ खेती विस्तार भए पनि उत्पादन बढेन, बजारको अभाव र ढुवानीको समस्याका कारण किसानको घरमै स्याउ कुहिन थाल्यो। र नेपाल पुलिस क्लब आहारारा गोल्ड कप फुटबलको क्वार्टर फाइनलमा सडन डेथमा पराजित भएपछि हिमालयन शेर्पा प्रतिस्पर्धाबाट बाहिरियो। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।
Galaxy.